2029 सालमा स्थापना भएको नेपालको पहिलो औषधि कम्पनी नेपाल औषधि लिमिटेड 2063-64देखि बन्द भयो। करिब 10 वर्षपछि अर्थात् 2074देखि पुनः सञ्चालनमा ल्याइयो। यो उद्योगले बन्द हुनुअघि 140 थरीसम्मका औषधि उत्पादन गर्थ्यो भने पुनः सञ्चालनमा आएता सिटामोल, जीवनजल, फोलिक एसिड लगायत 11 प्रकारका औषधि उत्पादन गर्दै आएको थियो। तर 1.5 महिना यता सिटामोल र जीवनजलको उत्पादन ठप्प छ। भएको औषधि नबिकेपछि र बिक्रीका लागि सरकारले पनि सहयोग नगरेपछि हालका लागि उत्पादन नै बन्द गरेको लिमिटेडले जनाएको छ।
अहिले चाहिँ सिटामोल लगभग लगभग हामीसँग 70-80 लाख ट्याब्लेट स्टकमा छ अनि त्यसको र मेटेरियल पनि त्योभन्दा बढी नै छ हैन। अनि जीवनजल पनि 14-15 लाखदेखि 20 लाखसम्मै होला स्याचे चाहिँ हामीसँग अहिले स्टकमा। अब यो चिज चाहिँ अब किन बिक्री भएन भन्दाखेरि सरकारले चाहिँ G2G मार्फत लिनलाई पनि ढिला गरिदिने र एमओयुको पनि प्रक्रिया चाहिँ नटुङ्ग्याइदिने र स्टकिस्टले पनि हामीबाट धेरै फाइदा हुँदैन भनेर नलिदिने कारणले गर्दाखेरि अहिले हामी चाहिँ स्टकमा भएको औषधि क्लियर नगरिकन नयाँ औषधि बनाउँदाखेरि हाम्रो एक्सपायरी डेट चाहिँ 2 वर्षको मात्रै हुन्छ र अर्को वर्ष अहिले यो साल बनाएको औषधि अर्को बेच्दाखेरि फेरि नियर एक्सपायरी हुन्छ भनेर फेरि नकिनिदिने हुनाले अहिले हामीले चाहिँ जति औषधि हामीसँग स्टक छ त्यो क्लियर गरिकन मात्रै नयाँ औषधि उत्पादन गर्ने लक्ष्यमा छौँ।
सरकारले 98 प्रकारका औषधि निशुल्क वितरण गर्दै आइरहेको छ, जसमा सिटामोल र जीवनजल समेत पर्छन्। केन्द्रसहित प्रदेश र स्थानीय सरकार तथा अस्पतालहरूले समेत औषधि खरिद गर्छन्। यही प्रयोजनका लागि निजी कम्पनीका औषधि किन्ने सरकारी निकायहरूले सरकारी कम्पनीकै औषधि खरिद गर्न समेत चासो दिएका छैनन्। स्वास्थ्य सेवा विभागले गत वर्ष लिमिटेडबाट 1.5 करोडको औषधि खरिद गरेकोमा यस वर्ष कुनै प्रक्रिया अघि सारेको छैन। स्वास्थ्य मन्त्रालय लिमिटेडको औषधि खरिद बाध्यकारी नभएको जवाफ दिन्छ।
हामीले चाहिँ भरसक आफ्नै देशमा उत्पादन भएको, त्यसैमा अझ सरकारी कम्पनीबाट भएकोलाई प्राथमिकता दिन्छौँ। तर उहाँ चाहिँ भन्नाले टेन्डर प्रोसेसमा चाहिँ आउनु पर्यो। हामीले चाहिँ खोलेका टेन्डरहरूमा उहाँहरूले एप्लाई गर्नु पर्यो। त्यसअनुसार चाहिँ हामीले उहाँहरूलाई प्राथमिकता दिनेमा दुई मत छैन। तर अर्को विकल्प भनेको G2G हो। उद्योग मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग, किनभने नेपाल औषधि लिमिटेड भन्दा उद्योग मन्त्रालय, किन मन्त्रालय मन्त्रालयको कुरा हो नि त, होइन? त्यस कारणले उद्योग मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग चाहिँ एमओयु गरिदिनु पर्यो। उद्योग मन्त्रालयको अन्तर्गत रहेको नेपाल औषधि लिमिटेडबाट उत्पादन भएको सामानहरू स्वास्थ्य मन्त्रालयले यो भाउमा चाहिँ भने खरिद गर्छ, तर स्वास्थ्य मन्त्रालयले माग गरेको बेलामा पुर्याउने दायित्व पनि त्यसको हुन्छ। फेरि।
त्यसो त स्वास्थ्य मन्त्रालयकै नेतृत्वमा 2 महिना अघि बनेको समितिले पनि सङ्घीय, प्रादेशिक र स्वास्थ्यका निकायहरूले लिमिटेडको औषधि किनिदिने भनेर पत्राचार गर्ने निर्णय गर्यो। तर एक महिनादेखि फाइल स्वास्थ्य मन्त्रालयमा अड्किएको छ। 2079 चैत 20मा तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा गठित समितिले पनि औषधि उत्पादन र बिक्रीका लागि उद्योग र अर्थ मन्त्रालयबीच एमओयु गर्ने र थप औषधि उत्पादनका लागि 24 करोड रकम दिन सिफारिस गर्ने निर्णय भएको थियो। तर प्रगति शून्य प्राय छ। यता उद्योग मन्त्रालय पनि आफू मातहतको उद्योगलाई कसरी जोगाउने र प्रवर्धन गर्ने भन्नेमा प्रश्न छैन। उद्योग मन्त्रालय नै लिमिटेडले स्वास्थ्य मन्त्रालयको मात्र मुख ताकेर बस्न नहुने बताउँछ।
हामीले गर्ने सपोर्ट भनेको चाहिँ उहाँहरूको प्रोडक्सन इफिसियन्सी उहाँहरूले बढाउनु पर्यो, मार्केटिङ पोलिसी उहाँहरूले ल्याउनु पर्यो, सञ्चालक समितिले डिसाइड गर्नु पर्यो र अरू कुनै त्यस्तो मन्त्रालयको तर्फबाट गर्नुपर्ने कोअर्डिनेसन सपोर्ट त्यसको लागि मन्त्रालय सदैव तयार छ र यो संस्थालाई अगाडि फुल फ्लेज चलाउने हिसाबले नै सरकारले सञ्चालन गरेको हो नि त, नभए विगतमा बन्द थियो। त्यसैले यही बन्द हालतमा राख्नु हुँदैन यो चाहिँ भनेर सरकारले चलाएको। अब यसमा चाहिँ सञ्चालक समिति जिम्मेवार हुनुपर्छ र सञ्चालक समितिले भिजनसहित बिजनेस प्लानसहित अगाडि आएपछि मन्त्रालयले अलवेज सपोर्ट गर्छ। अहिले त्यस्तो देखिएन नि त, हेर्नु त स्वास्थ्य मन्त्रालयको मुख ताकेर चाहिँ औषधि किन्दैन भनेर प्रोडक्सन नगरी बस्नु त भएन नि त, होइन? त्यसलाई त्यो पोलिसी ल्याएर कसरी जाने भन्ने नेगोसिएट गर्नु पर्यो।
विगतमा योजना सहितको फाइल 3-3 पटक लिएर जाँदा पनि तिनै पटक फाइल हराएको अनुभव पूर्व महाप्रबन्धक मोहम्मद सफिउल्लाहको छ। निजी कम्पनीहरूले नेपाली बजार ओगटिरहेका बेला सरकारी स्वामित्वको कम्पनी चाहिँ किन धराशायी अवस्थामा पुग्यो त? यसमा सरकार र लिमिटेड दुवै दोषी छन्।
मलाई लाग्छ अहिलेको जुन चलखेलको कुरा उठाउनुभयो, यो फनी रूपमै भन्ने हो भने छन् होला। त्यो नेपाल सरकारको निकायमै नेपाल औषधिको फाइल तीन तीनचोटि हराएको मैले अनुभव गरेको छु भने कहीँ न कहीँ कमजोरी त छ।
नेपाल सरकारले नेपाल औषधिलाई पैसा मात्र दियो भने यसको सहयोगिता र उत्पादनलाई हामीले सेन्ट्रल पर्चेस सिस्टम, सप्लाई सिस्टमलाई लिएर अहिले जतिवटा प्रोडक्ट छ त्यति प्रोडक्टले पनि नेपाल सरकारले यसको बेनिफिट लिन सक्ने अवस्था चाहिँ छ, एउटा पार्ट। अर्को जुन समयमा अथवा उत्पादन नै गर्नु पर्यो भने पहिला त नेपाल सरकारलाई कति आवश्यकता छ भने त्यही टार्गेटमा जाने हो भने नेपाल औषधिले पनि आफ्नो प्लानिङ चाहिँ दिनु पर्यो। यो प्लानिङ र योजनामा नेपाल सरकार पनि चुकेको छ, नेपाल औषधि पनि चुकेको छ।
नेपालको औषधि बजार करिब 70 अर्ब बराबरको छ। यसमा स्वदेशी औषधि कम्पनी र विदेशी कम्पनीको बजार हिस्सा आधा आधा छ। यति ठुलो औषधि बजार हुँदाहुँदै पनि औषधि उत्पादक सरकारी कम्पनीकै उत्पादन बिक्री नहुनु र बन्द हुने अवस्थामा पुग्नुको कारण के? सरकारी स्वामित्वको आयुर्वेदिक औषधि उद्योग सिंहदरबार वैद्यखाना पनि डुब्ने अवस्थामा छ। सरकारी स्वामित्वकै औषधि उद्योग यसरी धराशायी हुँदा पनि सरकारले किन चासो नदिएको होला? सोचनीय छ।